अब यति कम्प्लिट भएपछि पोखरासम्मको क्लियर भयो नि त होइन?
यता पनि क्लियर भयो।
पोखरा पनि सिद्धिन्छ। पोखरा
मन्त्रीजी, यो मादी नदी पुलको चाहिँ यहाँ चाहिँ यो निरीक्षणमा आइरहनु भएको छ। यसले कस्तो यो तनहुँ यो समग्र नेपालको निर्माण क्षेत्रमा कस्तो महत्त्व राख्छ होला, यसो सामान्य जानकारी गराइदिनु न।
अब निर्माण सम्पन्न भएपछि त अब धेरै कुराहरूमा जुन आर्थिक गतिविधिहरू बढ्छ, जनतालाई सुविधा हुन्छ, यसले धेरै अर्थ राख्छ नि त।
यसले तनहुँको पर्यटन र नेपालको पर्यटनमा नि के?
तनहुँको मात्रै होइन, अब नेपालभित्रको यो तपाईँको पोखरादेखि लिएर मुस्ताङसम्म जाने होइन पर्यटनको लागि यसले ठुलो सपोर्ट गर्छ।
हस्, धन्यवाद।
महत्त्व ल्याएको छैन।
के भयो त त्यो
एकल महिला रहेछ
मिलाएर छिटो गरिदिनु नि थियो।
त्यो पनि गर्छ अनि यता राइटतिर पनि यो सडकको क्याम्प चाहिँ भत्किएर जान्छ सर। यो अफिसमा पनि अब होइन क्याम्पभित्र चाहिँ सर अनि अर्को बिल्डिङ नबनाइकन चाहिँ अब काम सुरु नगर्नु भनेर हामीलाई चाहिँ रोकेको छ सर।
सडकको त अब सडकले गर्दा अब यो भाडामा सर्ने होइन, भाडामा सर्ने अनि आफ्नैमा समस्या अरूलाई चाहिँ
आफ्नैमा समस्या हुने त कुरै भएन।
उहाँहरूले काम गर्नलाई चाहिँ अहिले रोक्नु भएको छ सर डिभिजनले।
कहाँबाट
त्यो चाहिँ समस्या समाधान भयो भने हामी काम चाहिँ सुरु गर्छौँ।
त्यो त हामी बसेर कुरा गरिसक्यौँ है, त्यो भाडामा बस्नुहोस् अहिले।
त्यो चिन्ता नगर्नु न, तपाईँले यता बनाउनु त्यो बेला हामी सकाइहाल्छौँ नि।
अहिले साथ दिनुहोस् र यति यति काम गरिदिइहाल्नुहोस् बिचमा।
लङ स्प्यान नेटवर्क आर्च छ,
एकदम यो चाहिँ के
बिरुवाहरू लिएर सानो श्रबहरू रोपेपछि राम्रो हुन्छ भनेर स्ल्याब हालेको।
एकदम
त्यसको युटिलिटी डक्टहरू चाहिँ तल छ होला। युटिलिटी डक्टहरू चाहिँ यहीँबाट कन्टिन्यू गर्न मिल्थ्यो, तर हाम्रो उतापट्टिको नेटवर्क आर्चको स्प्यानमा चाहिँ मिलेन। अनि हामीले सबै युटिलिटी डक्ट चाहिँ तल।
अहिले कतिजना काम गरिरहेको छन्?
हजुर अहिले 100जना काम गरेको काम गरेको स्टाफहरू चाहिँ 25-30 जना छ, 130।
अब जहाँसम्म यो धेरै कुराहरू आयो, यो बुद्धसिंह मार्ग के अरे बन्दीपुरको कुरा होइन, धेरै कुराहरू आएको छ। अब यी रोडहरूको विषयमा मैले धेरै राख्न चाहिनँ। यी केही रोडहरूको विषयमा हामीले स्रोत सुनिश्चितताको लागि थप बजेटको लागि पनि अर्थ मन्त्रालयमा दुई तिनवटा प्रोजेक्टको हामीले पठाइ नै सकेका छौँ। राष्ट्रपतिको पनि यसमा कन्सर्न थियो र तपाईँहरूलाई भन्नुभएको अघिको रोडहरूको विषयमा अर्थ मन्त्रालयलाई सहमतिको लागि हामीले पठाएका छौँ। अब यो बन्दीपुरको विषय अघि साथीहरूले राखिसक्नु भएको छ। हामीले केही गर्न सकिने परिस्थिति हो भने हामी हेर्छौँ, तर बजेटको शीर्षक नपरेपछि तपाईँहरूलाई थाहा छ, गाउँपालिकाको अध्यक्षज्यूहरूलाई पनि थाहा छ, बजेटको शीर्षक नपर्दाखेरि कसरी काम गर्न सकिन्छ भन्ने। तर त्यसमा कुनै बाटो छ भने हामी हेर्छौँ। त्यसलाई चाहिँ बन्दीपुरलाई एउटा विशेष पर्यटकीय स्थल भएको हुनाले अन्डरग्राउन्ड केबलिङ को विषयमा हामी एकदमै पोजिटिभली लिएका छौँ। त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरेर अगाडि बढाउँछौँ भन्ने यहाँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। धेरै ठाउँमा कालो कालो तारहरू राख्नु पर्यो भन्ने विषयहरू पनि छन्। बिस्तारै हामी अहिले प्राधिकरणमा हामी राखौँ भन्दा पनि केही सामानहरूको टाइम लाग्ने हुनाले कन्ट्र्याक्टहरूको उहाँले जे देख्नु भएको छ त्यही बोल्नु भएको छ र आगामी दिनमा अब यो तपाईँहरूको माग अनुसारको काम उहाँले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब मैले भन्दा पनि उहाँले नै गर्नुहुन्छ, गर्ने उहाँ नै हो। उहाँ अगाडि चाहिँ धेरै कामहरू धेरै ठाउँमा देशैभरिको सडक हेर्नुपर्छ, तर तनहुँ जिल्लाको सडकहरूको मुख्य गरेर पुल र सडक चाहिँ धेरै समस्या छन् र हामी यो विषयलाई गम्भीर रूपमा लिएका छौँ। जुन जुन सडकको चाहिँ कुरा उठाउनु भएको छ, मेन यो राजमार्ग हाइवे, यो मुगलिनदेखि पोखरासम्मको हाइवे अहिले अब सम्पन्न हुने चरणमा छ। यो पहिलो पार्ट त सम्पन्न भइ नै सकेको छ, केही कामहरू बाँकी होला। यो पुल पनि सम्पन्न हुन लागेको छ। यसले ठुलो एउटा माइलस्टोन, एउटा ठुलो परिवर्तन चाहिँ ल्याउँछ भन्ने मलाई लाग्छ। यो त्यहाँ हाम्रो मुगलिङदेखि काठमाडौँसम्मको पनि नौबिसेसम्मको पार्ट पनि हाम्रो वर्ल्ड ब्याङ्कको सहयोगमा काम भइरहेको छ। आज हामी त्यो पनि निरीक्षण गर्छौँ। यो रोड पनि सम्पन्न भइसकेपछि काठमाडौँदेखि पोखरासम्मको दूरी चाहिँ एकदमै छोटो समयमा, पहिलाको भन्दा छोटो समयमा हामी ट्राभल गर्न सक्ने परिस्थितिमा पुग्छौँ। निर्माण व्यवसायबाट हुन्छ। जब निर्माण व्यवसाय नै चाहिँ सक्षम व्यवसायीहरू भएन, निर्माण व्यवसायले कामै गरेन भने देशको चाहिँ बजेट कसरी खर्च हुने, जनतालाई कसरी सुविधा दिने र रोजगारी कसरी क्रिएट हुने? त रोजगारी क्रिएट नहुने भयो नि त। निर्माण व्यवसायबाट काम नहुँदाखेरि यो देश एउटा निर्माण व्यवसायको कब्जामा बस्या जस्तो भयो। निर्माण व्यवसायले काम गर्यो, काम अगाडि बढ्ने भयो, त बजेटको त कुरै छैन। बजेट दिएको बजेट पनि 50% खर्च गर्न सक्दैन। यो अवस्था चाहिँ किन आयो भन्ने कुरा चाहिँ यो पेनाल्टी कारवाही हुनुपर्छ। कारवाही नभएको हुनाले पनि यो भएको। अब कुनै पनि निर्माण व्यवसायले काम गर्दैन भने त्यसलाई कारवाही गर्छौँ, कारवाही गर्नुपर्छ। अहिले सडक विभागले पनि करिब 200 प्लस सडकहरूको विभिन्न ठेक्काहरू तोड्ने प्रक्रियामा छन्, धेरै ठेक्काहरू तोडेको छ। अहिले भर्खरै तपाईँहरूले घुमाउनेको पुलको कुरा गर्नुभयो। त्यो घुमाउनेको पुलमा अब 8-9 वर्षसम्म कन्ट्र्याक्टरले काम नगर्ने, त्यहाँ डिजाइनको इस्यु, काम टाइममा गरेको भए त त्यो चाहिँ बाढीले त्यो बगाउँदैन थियो होला नि। अब त्यत्तिकै राख्यो, काम बाढीले बगायो, त्यो चाहिँ डिजाइन प्रब्लम आयो, टेक्निकल समस्या आयो, त्यसपछि त्यहाँ अड्किएको अड्किएकै भयो। त्यो अब अड्किन हुँदैन कि यो प्रोजेक्ट बन्छ भनेर एक महिनाभित्र चाहिँ त्यो प्रोजेक्ट बन्ने परिस्थिति भयो भने त्यो अगाडि बढ्छ, नभए ठेक्का तोडेर अर्को ठेकदार लगाएर बन्छ। यो कुनै पनि हालतमा यो ठेक्का चाहिँ पुल चाहिँ बन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आउनुभएको विषय तनु हाइड्रो पावर हामीले यहाँ बनाइरहेको छ। तनु हाइड्रो पावरको प्रोजेक्ट यो चाहिँ जलाशययुक्त प्रोजेक्ट हो। यो 127 मेगावाटको प्रोजेक्ट यो क्षेत्रको लागि एकदमै टुरिज्मको प्रमोसनको लागि र हाइड्रो पावरको हब बनाउनको लागि एकदमै महत्त्वपूर्ण प्रोजेक्ट छ। त्यसको मुनि पनि अर्को प्रोजेक्ट बन्दैछ 126 मेगावाटको। यो दुईवटा प्रोजेक्ट गर्दाखेरि करिब 250 मेगावाट जतिको प्रोजेक्ट यही क्षेत्रमा बन्दैछ, यही नजिकै बन्दैछ र एउटा ठुलो जलाशय बन्छ, टुरिज्मको लागि पनि एकदमै राम्रो बन्नेछ। र यो प्रोजेक्टको सेयर चाहिँ स्थानीय जनतालाई र नेपालभरिको जनतालाई पनि दिने गरेर यो कम्पनी खडा भएको छ। स्थानीय जनतालाई यो प्रोजेक्टको सेयर दिने वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु। स्थानीय जनताले यो प्रोजेक्टको सेयर पाउनुहुन्छ। यो सेयर हामीले कम्पनीको रूपमा खडा भइसकेको छ। स्थानीय जनतालाई बिस्तारै यो प्रोजेक्ट सम्पन्न हुनेतिर गएको छ। 1.5 देखि 2 वर्षभित्र यो प्रोजेक्ट सम्पन्न हुन्छ। सम्पन्न हुनुभन्दा अगाडि नै यसको सेयर संरचना त्यसलाई स्थानीय जनतालाई पनि दिन सकिन्छ। स्थानीय जनतालाई सेयर दिने गरेर त्यो संरचनालाई चाहिँ हामी पुनरावलोकन गर्छौँ। र यहाँ धेरै ट्रान्समिसन लाइनहरू छ। सिडिओ साहबलाई मैले अघि भनेको थिएँ, यो तनहुँ जिल्लामा यति प्रोजेक्टहरू चलिरहेछ, धेरै ट्रान्समिसन लाइनहरू 400 केबीका एमसिसीका प्रोजेक्टदेखि हाम्रै प्रोजेक्टहरू चलिरहेछ। उता के अरे भरतपुरसम्मको प्रोजेक्टहरू छन्, मार्की चौकबाट भरतपुर धेरै ट्रान्समिसन लाइनका प्रोजेक्ट, धेरै रोडका प्रोजेक्ट, धेरै हाइड्रो पावरहरू बनिरहेछन्। प्रोजेक्टै प्रोजेक्ट छ यो जिल्लामा। अब यो प्रोजेक्टहरूमा डेभलपमेन्टको हिसाबले समस्याहरू धेरै छन्। यो समस्याहरूलाई समाधान गर्नलाई तपाईँहरूले पनि सहयोग गर्नुहोला भन्ने म अनुरोध गर्छु। र यो वनको समस्या छन्, धेरै ठुला समस्याहरू छन्। तपाईँहरूले सिडिओ साहब यहाँ हुनुहुन्छ, उहाँहरूले यो प्रोजेक्ट, यो तनहुँ हाइड्रो पावरको चाहिँ यो जग्गाको इस्युहरू, धेरै इस्युहरूमा उहाँले धेरै सपोर्ट गरिराख्नु भएको छ। सडकका इस्युहरू धेरै कुरा आइ नै सक्यो। अब आगामी दिनमा सक्छौँ, हामी गर्छौँ। हामी रात दिन नभनिकन धेरै ठाउँमा प्रोजेक्टहरूलाई अगाडि बढाउने, कुनै प्रोजेक्ट चाहिँ अप्ठ्यारोमा सिक प्रोजेक्ट छ भने त्यसलाई फुकाउने, अगाडि बढाउने, कन्ट्र्याक्ट तोड्ने, कन्ट्र्याक्ट नयाँ चाहिँ गर्ने र ठुल्ठुला प्रोजेक्टहरूलाई अगाडि बढाउने हिसाबले लागेका छौँ। र अर्को सरकार अब नेपालको समृद्धिको लागि अर्को सरकार आउनुपर्छ, एउटा नयाँ नयाँ र सशक्त जनताले विश्वास गरेको चाहिँ नेतृत्व आउनुपर्छ। यसमा तपाईँहरूले साथ सहयोग दिनुहोला भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद।